आजको मिटिङ चाहिँ बीजेपी दार्जिलिङ जिल्ला कमिटी साथसाथै सम्पूर्ण जिल्लाभरिका बीजेपी मण्डलका कार्यकर्ताहरूलाई लिएर एउटा साङ्गठनिक सुझबुझ र आपसी एउटा के अरे एउटा सुदृढीकरणको निम्ति हामीले बोलाएका थियौँ। अनि यसमा मभन्दा अघिका भूतपूर्व हाम्रा जिल्ला अध्यक्ष श्रीमान मनोज देवानज्यू अनि म स्वयं बिच एउटा साङ्गठनिक एउटा औपचारिक के अरे एउटा हस्तान्तरणको कुराहरू थियो कतिवटा, त्यही विषय लिएर अनि उहाँलाई विशेष गरेर आज हामीले धन्यवाद टक्राउनु पर्ने, उहाँलाई हामीले एउटा सम्बर्धना जनाउनु पर्ने र यही विषय लिएर सङ्गठन मन्त्री हाम्रा किशोर बर्मनज्यू पनि आउनुभएको थियो र उहाँको उपस्थितिमा हामी सम्पूर्ण जिल्ला कार्यकर्ताहरू, जिल्ला पदाधिकारीहरू अनि मण्डलका अध्यक्षहरू सबै मिलेर हामीले आजको यो कार्यक्रममा उहाँलाई हामीले सम्वर्धना जतायौँ अनि उहाँलाई धन्यवाद दियौँ। अनि उहाँलाई हाम्रो जिल्लाको सम्पूर्ण कार्यकर्ताको भविष्यको जति पनि रणनीतिहरू अनि कार्यक्रम हुन्छ ती सबैमा उहाँले मार्गदर्शन दिइरहनुपर्छ, उहाँले एउटा अभिभावकको भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने हामीले एउटा सामूहिक उहाँलाई हामीले अपिल पनि जनायौँ।
7 तारिकको प्रोग्राम तपाईँको को को जानुहुँदैछ? उत्तर कन्या चलो अभियानमा को को जानुहुँदैछ तपाईँहरू?
हामी दार्जिलिङ कार्यका बीजेपी कार्यकर्ताहरू जति छौँ हामी प्रायः सबै नै जान्छौँ, प्रायः सबै नै जान्छौँ।
दाजु, यो तपाईँहरूको यो जो मिटिङ हुँदैछ बार बार है, साङ्गठनिक मिटिङ हो या?
विमलज्यूको त्यो पुनः आरोप उठानले यसलाई प्रमाणित गरिदिएको छ। के तपाईँलाई लाग्छ साँच्चै भाजपा गम्भीर छैन?
होइन, सुन्नुहोस्, एउटाले आरोप लायो, त्यसको प्रमाण अर्कोले आरोप लाउँदैमा त्यो प्रमाणित हुँदैन। हेर्नुहोस्, भाजपाले दिँदिन त भनेको छैन, भाजपाले गर्छु भन्दैछ नि त। जुन दिन भाजपाले दिँदिन भन्छ त्यो दिन प्रमाणित हुन्छ, तर भाजपाले आजसम्म दिँदिन त भनेको छैन। म हामी दिन्छौँ, गोर्खाहरूको समाधान हामी गर्छौँ भनिरहेको छ नि त।
उसो भए पहाडवासीले जब भाजपाको समर्थनमा चुनाव धेरैपल्ट जिताए, लोकसभा चुनाव विपुल मतले, अब कति पर्खिनु पर्यो तपाईँले भन्नुहुन्छ?
यस विषयमा तपाईँले जुन चाहिँ भन्नुभयो, पहिलो 5 वर्ष जुन राष्ट्रव्यापी समस्याहरू आयो है, अनि त्यति बेला हुन सकेन। अनि अहिलेको टर्ममा यो 1.5 वर्ष हुँदैछ, यो 1.5 वर्षको टाइममा जुन प्रकारको मुद्दाहरू, राष्ट्रिय मुद्दाहरू सल्भ गर्नु पर्यो भाजपाले, होइन? अनि पेन्डेमिकको सिचुएसन आयो, होइन? अनि कति दिनसम्म सदन नै स्थगित गर्नुपर्ने कुरा आयो। अनि यसरी हुँदै हुँदै अब यो ढिलाइ भयो है। अनि तर उनीहरूको टर्म त अझै छ, 3 वर्ष त अझै छ।
एउटा
त्यस कारणले गर्दा यो 3 वर्षभित्र हामीले जनताले पर्खिनुपर्छ, हामी जनताले भाजपालाई सहयोग गर्नुपर्छ। अनि उनीहरूले यो 3 वर्षमा पनि उनीहरूले यो के अरे एउटा पनि हाम्रो समस्याको समाधान गरिदिएन भने त्यो त्यति बेला हामी भन्न सक्छौँ भाजपाले हामीलाई भ्रममा मात्रै पार्यो, भाजपाले हामीलाई जनतालाई हामीलाई झुटो कुरा भने हामी भन्न सक्छौँ।
अन्तिम प्रश्न।
को सम्भावना चाहिँ यो पर्मानेन्ट पोलिटिकल सोल्युसनभित्र हामी देख्छौँ अनि हेर्छौँ अनि त्यही कुरालाई नै हामीले हासिल गर्ने हाम्रो प्रयास रहनुपर्छ भन्ने मेरो विषय।
दाजु, यो भाजपाको 2 वर्ष कार्यकाल अहिले चल्दैछ र तपाईँले अझ 3 वर्ष पर्खिनुपर्छ भन्ने जुन चाहिँ मत राख्नुभयो, त्यो भाजपा सांसद राजु विष्टको बयानसँग अलिकति मेल नखाएको जस्तो भयो, स्पष्ट भएन। किनभने उहाँले भन्नुहुँदैछ 2021को चुनाव अघि पहाडलाई केन्द्र सरकारले उपहार।
हजुर, सल्युसन यो जुन तपाईँले प्रश्न गर्नुभयो, यो प्रश्न मलाई भन्दा धेर तपाईँलाई पनि यसको अर्थ थाहा छ कि दार्जिलिङको जनताले के चाहन्छ। तर त्यो म भन्छु कि राष्ट्रिय स्तरमा त्यसको समाधान हुन्छ है। अनि त्यो समाधान गर्नलाई अब नै म भाजपाभित्र भाजपाका शीर्षस्थ नेताहरूलाई हाम्रो वास्तविक परिचय, हाम्रो वास्तविक अधिकार हक के हो अनि किन हामी त्यसको योग्य छौँ भन्ने कुरा बुझाउन आएका हौँ।
र अब म भाजपामा आए पछाडि मैले भाजपाको पोलिसी म्याटर्स, म त एउटा जिल्ला अध्यक्ष मात्रै हो होइन, तर मलाई यति विश्वास छ कि भाजपाले पर्मानेन्ट पोलिटिकल सल्युसन यहाँको जनभावनाको कदर गर्दै नै अवश्य गर्नेछ।
दाजु, अहिले तपाईँले भर्खरै मात्र भन्नुभयो यो स्थायी
मैले भनेको 3 वर्ष त मियाद छ, 3 वर्षभित्र त हामीले 3 वर्ष त समय दिनु पर्यो भन्ने कुरा हो। अब उहाँले भन्नुहुन्छ 21 को अगाडि, त्यो त अझै खुसीको कुरा हुन्छ, त्यसलाई नकार्ने त कुरा आएन। तर 3 वर्ष चाहिँ हाम्रो निम्ति हामीले भाजपालाई सहयोग गरेर उहाँहरूकोबाट हामीले आशा राख्नु, अपेक्षा राख्नु, यो चाहिँ हाम्रो एउटा विद्वता हुन्छ।
दाजु अन्तमा
तर 3 वर्ष पुरा नभइकन भाजपालाई हामीले धोका दिनु या भाजपाले दिँदै दिँदैन भनेर नदिने शक्तिसँग हात मिलाउनु, यो चाहिँ हाम्रो मूर्खता हुन्छ।
भाजपाले पहाडको 3 सिटबाट चुनाव, विधानसभा चुनाव जित्ने कुरोमा तपाईँहरू कतिको विश्वस्त र आश्वस्त हुनुहुन्छ? छोटोमा।
मलाई के लाग्छ भने जनताले कसले गद्दार गर्यो, कसले धोका दियो, कसले जनतालाई दुःख पीडा र यातना दियो, के भनेर दियो, गोर्खाल्यान्डको मुखौटामा कहाँ कहाँ के के भयो जनतालाई प्रष्ट थाहा छ। यसकारण जनताले निर्णय गरिसकेको छ, भाजपाले 3टै पहाडमा विधानसभा जितेर देखाउनेछ।
धन्यवाद।
म के भन्छु भने हेर्नुहोस्, जुन कुरा आज तपाईँहरूले भाजपा प्रदेशले विरोध गर्दैछ भनेर भन्नुभयो है, तर मलाई लाग्छ कि हामीले हाम्रो हक र अधिकारको लागि हामीले भाजपा प्रदेशसँग कुरा गरेका छैनौँ। हाम्रो वास्तविकता के हो, हाम्रो इतिहास के हो, हाम्रो परिचय के हो है। अनि एउटा भारत स्वाधीन हुनुभन्दा हाम्रो एउटा जुन एउटा कन्स्टिट्युसनल आइडेन्टिटी थियो होइन, त्यो सँगसँगै धेरै संवैधानिक कुराहरू छ होइन, यो जुन कुरा हामीले याद गर्नुपर्छ। मलाई लाग्छ केन्द्र सरकारले अनि भारतको केन्द्रीय समिति, राष्ट्रिय स्तरका केन्द्रीय समितिले जुन मुद्दालाई अगाडि बढाएको छ है, त्यसलाई प्रदेशका भाजपा कार्यकर्ता र नेतृवृन्दले अवश्य नै त्यसलाई उहाँहरूले मान्यता गर्नेछन्, मान्यता दिनेछन् अनि त्यसलाई अवश्य उहाँहरूले कार्य रूपमा उहाँहरूले स्वीकार गर्नेछन्।
जस्तो खालि हिजो मात्रै।
विशेष गरेर यसपालि त अब के भन्ने, भाजपाको दुईटा एजेन्डा छ, एउटा हो एसटी स्ट्याटस, अर्को हो पर्मानेन्ट पोलिटिकल सल्युसन। अनि यही पर्मानेन्ट पोलिटिकल सल्युसनभित्र संवैधानिक रूपले जुन संविधानले हामीलाई जुन प्रकारले संविधान अनुकूल जुन एउटा व्यवस्था, हाम्रो एउटा छुट्टै एउटा व्यवस्थाको जुन चाहिँ एउटा सम्भावना छ, म भन्दिनँ गोर्खाल्यान्ड नै भनेर, तर हामीलाई यहाँको जनजातिलाई उनीहरूको एउटा स्वशासनको, उनीहरूलाई एउटा आन्तरिक एउटा आत्मनिर्णय गर्ने, एउटा एडमिनिस्ट्रेसनको नीति निर्धारण गर्ने।
2021 को चुनावसँग जोड्न सकिन्छ?
अवश्य जोड्न सक्नुहुन्छ, यसमा यस्तो कुरा होइन, किनकि सङ्गठन जो बनिन्छ राजनीतिक सङ्गठन हो।
भन्नु मतलब यो जो तपाईँहरूको यो कार्यक्रम भइरहेछ यो 2021 को लागि यो वार्मअप हो।
विशेष गरेर आजको कार्यक्रम चाहिँ वार्मिङ अप अब जस्तो तपाईँले भन्नुभएको छ, वार्मिङ अप त अलरेडी सुरु भइसकेको छ।
अच्छा,
दार्जिलिङमा राजनैतिक वातावरण, दार्जिलिङ राजनैतिक वातावरण र परिवेश धेरै त्यसमा पहिलाको भन्दा परिवर्तन आइसकेको छ।
के उसो भए यो पहाडको यो 3वटा सिटमा बीजेपीले आफ्नै बलबुत्तामा उम्मेदवार दिने या गठबन्धन बनाएर दिने?
यो अहिले नै भन्न केही अप्ठ्यारो हुन्छ, तर हामी
तर तपाईँले भर्खरै मात्र यो
सङ्गठनभित्र हाम्रो जति एउटा ताकत छ र जनताले जुन प्रकारले हामीप्रति एउटा विश्वास र भरोसा जताएको छ, त्यसलाई हामी आकलन गर्छौँ र भविष्यमा चाँडै नै यसबारे हामी ठोस निर्णय लिन्छौँ।
सुन्नुहोस्।
म के भन्छु भने टिएमसीले पहाडको जनतालाई कसरी बर्ताव गर्यो, टिएमसीको संस्कार पहाडमा है गोर्खाहरूप्रति कस्तो भयो, कस्तो थियो, कस्तो प्रकारको शासना प्रताडना है, जेल नेलदेखि लिएर पुलिस प्रशासनले हाम्रो दिदी बहिनीहरूलाई कस्तो प्रकारले होइन, एकजना दार्जिलिङका हाम्रा पुलिस अधिकारी उहाँले कस्तो प्रकारको एउटा सोच राखेर कतिहरूलाई अपमानित गर्नुभयो, त्यति मात्र यो कुराहरू आज जुन प्रकारले हामीले राजनैतिक शोषण देखिरहेका छौँ, हिजो पनि थियो, अस्ति पनि थियो होइन, हरेक प्रकारको राजनैतिक आज चिया बगानको चिया श्रमिकहरूलाई उनीहरूलाई पर्चापट्टा दिइहाल्नु पर्ने, अब भोटको लागि त्यो चाहिँ पर्चापट्टाले उनीहरूले हतियार बनाइरहेको छ। यो चाहिँ राजनैतिक शोषण हो नि त होइन। यो चाहिँ राजनीति, नोकरी दिन्छु राजनैतिक शोषण है होइन, घर दिन्छु राजनैतिक शोषण। घर एउटा गरिबले पाउनु अधिकार हो होइन, पब्लिक मनीबाट आज अलर्ट गरिनुपर्छ, त्यो उसको अधिकार हो, ट्याक्स जनताले तिरेको र पार्टीले सरकारमा आयो भन्दैमा मनपरी गर्नु त्यो राजनीतिक शोषण हो। र यो शोषण त प्रत्यक्ष रूपमा हजारौँ हजार पिँढी पिँढीले सहँदै आयो होइन। यसकारण मलाई पुरा विश्वास छ जनतालाई टिएमसीको चुनाव चिन्ह चाहिँ त्यो चाहिँ जनतालाई त्यो रुच्दैन, त्यो खान जनता मान्दैन, अस्वीकार गर्छ। किन त्यो उल्टी आउने, हेर्दै उल्टी आउने चिज, अनि त्यो खायो भने अवश्य पनि भोलिको दिनमा त्यो जनता, यहाँको जनता बिमारी हुन्छ, अवश्य पनि बिमारी हुन्छ, अवश्य पनि सिकिस्त हुन्छ भन्ने कुरा यहाँको हरेक जनतालाई थाहा छ। किनकि यहाँको जनता उन्मुक्ति चाहन्छ, यो राजनैतिक शोषणबाट उन्मुक्ति चाहन्छ।
कल्याण दाजु, एउटा कुरो जस्तो यो बिपिएस जो छ र यो 11 जात गोष्ठीको जो कुरा छ, यो विषयले तपाईँहरूकै पहाडको घटक दलहरूले बङ्गाल विधानसभा चुनाव अघि भारतीय जनता पार्टीको सरकारले पुरा नगरेको खण्डमा आफ्नो बाटो परिवर्तन गर्ने, चेन्ज गर्ने पनि अलरेडी घोषणा गरिसकेको छ र यसलाई तपाईँहरूले कस्तो प्रकारले लिनुभएको छ?
ज्यू, यो मूर्खता, यो भेरी भेरी स्ट्युपिड डिसिसन्स।
अच्छा,
किनभने भाजपाले दिँदिन त भनेको छैन, दिँदिन त भनेको छैन, भाजपाले बार बार दिन्छु नै भनिरहेको छ।
भन्नुभयो तपाईँको
अनि उनीहरूको टर्म पनि पुरा भएको छैन, उनीहरूको टर्म पनि पुरा भएको छैन।
भन्नुभयो भन्नु मतलब
अनि उनीहरूलाई यो सेड्युल ट्राइब जुन चाहिँ स्ट्याटस दिनुपर्छ भन्ने कुरा छ, यो विषयवस्तु छ, यो त अब हगे हाक हक मात्रै काट्छु भन्ने कुरा त होइन। यो त एकदम सोचबुझ गरेर सरकारी एउटा अधिनियम जारी गरेर गर्नुपर्ने कुरा, यसको सम्पूर्ण देशभरि यसको प्रभाव होइन, यसलाई परिचालना गर्नु पर्यो नि त, गोर्खाहरूलाई देशव्यापी यसले बेनिफिट दिनु पर्यो नि त होइन।
भन्नुभयो यो
त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आज सरकार, जुन पार्टीले सरकार बनाएको छ त्यो पार्टीले दिन्छु त भनिरहेको छ नि त, सङ्कल्प पत्रमा जारी रहेको छ नि त, भनेपछि तैँले दिँदै दिँदैनस्, तैँले दिँदै दिँदैनस् भनेर भन्केर जाँदाखेरि चाहिँ त्यो चाहिँ के, त्यो चाहिँ बुद्धिमानी हो कि त्यो पार्टीलाई
तर दाजु 2009 र 2014 को तितो अनुभव पहाडको मान्छेले भोगेको छ नि त।
सुन्नुहोस्, त्यो पार्टीलाई तपाईँले दिनुपर्छ, हाम्रो विश्वास तपाईँपट्टि छ, तपाईँले दिनैपर्छ, जबसम्म तपाईँले दिनुहुन्न हामी मान्दैनौँ भनेर यदि भन्यो भनेदेखि त एउटा दिनु कर लाग्छ नि त। आफूले पनि त एउटा विश्वसनीयता जारी राख्नु पर्यो नि त, किनभने त्यसले चाहिँ भोलि हाम्रो आउने यङ जेनेरेसन्सको धेरै अवसरहरू खोलेर ल्याउँछ नि त, होइन? यहाँको जनताले सेड्युल ट्राइब हुने बित्तिकै विकासको फन्ड त 2 गुणा, 3 गुणा, 4 गुणा बढेर आउँछ नि त, होइन? विशेष गरेर हाम्रो आउने जेनेरेसन, हाम्रो जनता सुरक्षित हुन्छ, उनीहरूले धेरै अवसर पाउनेछन्, उनीहरूले राष्ट्रको मूलधारामा अरू अरू कम्युनिटी सरह अघि बढेर जाने मौका पाउँछन्। र भविष्यको जनता, यो यङ जेनेरेसनको लागि चाहिँ सेड्युल ट्राइब चाहिँ अत्यन्त आवश्यक। अनि यो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि पनि सेड्युल ट्राइबको स्ट्याटस अत्यन्तै आवश्यक हो नि त।